गौतम बुद्धका भिक्षुहरूलाई यो कुरा सिकाइन्थ्यो कि जब उनीहरू कुनै बाटोमा हिँड्थे भने त्यो बाटोमा धेरै टाढासम्म नदेखिएर जति आवश्यक छ त्यति टाढासम्म मात्र देख्न लगाइन्थ्यो। ब्रह्मचर्यका तीनवटा चरणहरू के के हुन्? ब्रह्मचर्यका तीनवटा स्तरहरू के के हुन् जसको पालन नगर्यो भने कुनै पनि व्यक्तिको ब्रह्मचर्य नाश हुन्छ? नेत्र ब्रह्मचर्य के हो? यस्तो किन हुन्छ कि हामी आफ्नो शरीरमा त संयम पाउँछौँ तर हाम्रो मनमा अश्लीलता चलिराखेको हुन्छ, अनि हामीले यदि हाम्रो मनमा पनि थोरै बहुत संयम पायौँ भने सपनामा फेरि सपना दोष किन हुन्छ त? अनि हाम्रो ब्रह्मचर्यको नाश भइहाल्छ। यस्तो किन हुन्छ होला? आज यो प्रश्नहरूको उत्तर तपाईहरूलाई यो कहानीको द्वारा मिल्नेछन्। मेरो चाहना छ कि तपाईहरूले पुरै जागरुकता लाएर यो कहानीलाई बुझ्ने प्रयास गर्नुहोला। एकचोटि एउटा ब्रह्मचर्य व्यक्तिसँग कोही व्यक्ति सोध्छन्, म ब्रह्मचर्यको पालन कसरी गरौँ मुनिवर? म धेरै परेशान छु। मैले नजाने कतिचोटि त मैले कसम खाएर आफूलाई रोकेको छु, तर हेर्नुहोस् हरचोटि म आफ्नो कसमलाई तोडिदिन्छु अनि म मेरै नजरमा गिरिहाल्छु। कयौँ बार यस्तो हुन्छ कि म आफ्नो शरीर पर त नियन्त्रण गर्छु तर मेरो मनमा हर समय अश्लीलता चलिराखेको हुन्छ। फेरि केही कुरा गरेर कसरी हुन्छ म प्रयास गरेर मेरो मनमा अश्लीलता कमाउने त बनाउँछु, फेरि के गर्नु हेर्नुहोस् न, राति स्वप्नमा फेरि अश्लीलता मेरो पछि छोड्दै छोड्दैन अनि स्वप्न दोष हुन्छ। त्यो स्वप्न दोषको कारणले मेरो ब्रह्मचर्य फेरि भङ्ग हुन्छ। म जीवनमा केही गर्न चाहन्छु, मेरो उद्देश्य छ कि मेरो बुद्धिको विकास होस्, मेरो उद्देश्य छ कि म जीवनमा सफलता प्राप्त गरौँ, पर हेर्नु न यो काम वासना मेरो पछाडि लागेर छोड्दै छोडिराखेको छैन। कृपया गरेर मेरो मार्गदर्शन गर्नुहोस्। ती ब्रह्मचारी मुनि भन्नुहुन्छ, तीनवटा स्तरबाट ब्रह्मचर्यको पालन गर्न सकिन्छ। ध्यानबाट सम्झ्यौ। सबभन्दा पहिलो ब्रह्मचर्य हो नेत्र ब्रह्मचर्य। सबैभन्दा पहिला ब्रह्मचर्य नाश हुनु थाल्दछ आँखाबाट। कुनै समय हामी जानेर या नजानेर अश्लीलता भएका चित्रहरू, फोटाहरू देख्छौँ, त्यति बेलादेखि हाम्रो ब्रह्मचर्यको नाश हुन सुरुवात भइ नै हाल्छ। यो पहिलो बीज हो। ती व्यक्ति फेरि भन्छन्, परन्तु मुनिवर, कहिलेकाहीँ अन्जानमा पनि अश्लीलता भएको चित्र देखिन्छ, यस्तो अवस्थामा के गर्ने? ती ब्रह्मचारी भन्छन्, कुनै पनि दृश्यलाई देख्नु कुनै बीजलाई छर्नु बराबर हो। एक वा दुईचोटि केही गल्ती चिज देखि पनि हाल्छ भने, सयौँचोटि तिमी केही राम्रो देख्छौ भने एक दुईचोटि त्यो नराम्रो देखिएको कुनै असरै हुँदैन। यसलाई यसरी सम्झ्यौ, यदि तिमीले कुनै गमलामा फुल छरेको छौ भने हजारौँ पुष्पका जो फुलका बिउहरू छन् त्यसमा हाल्या छौ भने एउटा दुईटा बीज चाहिँ जो कडा घाँस छ त्यसको बिउ त्यहाँ परेको छ भने प्रभाव जो छ त्यसमा रहनेवाला त्यो चाहिँ फुलको नै रहन्छ, त्यो कडा घाँसको रहँदैन। अनि जो चिज धेरै मात्रामा हुन्छ त्यो कम मात्रावाला चिजको समाप्त गरिदिन्छ। यदि सकारात्मकता र सात्विकता धेरै छ या ज्यादा छ, ज्यादा मात्रामा छ भने त नकारात्मकता जो गन्दा कुराहरू छन् त्यसलाई समाप्त गरिदिन्छ। अनि कुनै पनि दृश्य देख्नु समस्या होइन, त्यो दृश्यको बारेमा सोच्नु चाहिँ समस्या हो। ब्रह्मचर्यको दोस्रो स्तर हो मानसिक ब्रह्मचर्य। जति बेला मनमा अश्लीलता चल्दछ त्यसलाई त्यति बेला नै रोकिदिने। अब यो रोक्नेवाला शक्ति कहाँबाट आउँछ त? यो रोक्नेवाला शक्ति आउँछ व्यायामबाट, फिजिकल एक्सर्साइज, सङ्कल्पबाट, ध्यानबाट या भक्तिबाट। या त सङ्कल्प या त भक्ति, व्यायाम हुनुपर्छ, या त फेरि सङ्कल्प, व्यायाम और ध्यान हुनुपर्छ। त्यति बेला मात्र तिमी त्यो सोचलाई रोक्न सक्छौ। ब्रह्मचर्यको तेस्रो स्तर हो सपनामा ब्रह्मचर्यको पालन गर्नु। यो स्तरमा ब्रह्मचर्यको पालना गर्नु त्यति बेला मात्र सम्भव हुन्छ तिमी जति बेला त्यो पहिलो र दोस्रो वाला स्तरको ब्रह्मचर्य पालन गर्छौ, ठिक तरिकाले पालन गर्छौ भने मात्र यो तेस्रो स्टेपमा पुग्न सक्छौ। यदि तिमी पहिलो दुईवटा स्तरमा, त्यो दुईवटा स्तरमा तिमी ब्रह्मचर्यको ठिक तरिकाले पालन गर्न सक्यौ भने त्यो तिमी पाउँछौ कि सपनामा पनि अब आफूमाथि नियन्त्रण गर्न सक्दैछौ तिमीले। अनि हेर, यो धेरै ठुलो उपलब्धि हो। यो स्थितिमा यदि सपनामा अश्लीलता आउँछ पनि यो निर्णय तिम्रो हातमा हुन्छ कि तिमीलाई काम वासनामा लिप्त हुनु छ कि हुनु छैन। नेत्र ब्रह्मचर्यको पालना अत्यन्त आवश्यक छ। यसको पालन हर ब्रह्मचर्य गर्दछन्। बौद्ध भिक्षु पनि यसको पालन गर्दथे। त्योभन्दा अगाडि सानो रिक्वेस्ट, तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाइदिनु होला। यस्तै नयाँ नयाँ भिडियो जानकारीहरू तपाईहरु समक्षमा ल्याएर आउने नै छु। कृपया फेरि पनि भन्छु, सब्स्क्राइब गरिदिनु होला। अझै हौसला मिल्छ तपाईले सब्स्क्राइब गर्यो भने। अब हामी हाम्रो कथामा फेरि छिरौँ। बुद्धका भिक्षुहरू जब मार्गमा चल्थे या बाटोमा चल्थे त्यति बेला उहाँहरू आफ्नो नेत्रको ब्रह्मचर्यलाई पालन गर्दथे। यसकारण उहाँहरू त्यति मात्र देख्नुहुन्थ्यो जति आवश्यक छ बाटो हिँड्नको लागि। यदि कोही व्यक्तिहरू स्वप्न दोषबाट एकदमै प्रताडित छन्, उनीहरूलाई ब्रह्मचर्य अत्यन्तै पालना गर्नुपर्ने छ भने उहाँहरूको लागि यो कहानी धेरै नै सहायक छ। यदि तपाईको मनमा यो बुझ्नु भएन यो कहानीलाई भने फेरि पनि यो कहानीलाई सुन्नुहोला। यदि तपाईहरूलाई यो कहानी मन पर्यो भने तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोला। धन्यवाद।